क्लाइम्बिङ गर्न मजा हुन्छ कि। तिम्रो जुत्ता ग्रिप छ नि, समात्दै समात्दै चढ्ने। यो खासमा यस्तो चढ्नुपर्छ है। यिनीहरू चाहिँ योमा छ क्या। Hello everybody, welcome back to another video है। आज चाहिँ म तपाईँहरूलाई फेरि पनि हाइकिङ लिएर आइरहेको छु। कोरियामा फेरि अहिले चिसो एकदम बढिरहेको छ, चिसो एकदम छ, यो पाहाडमा हिउँ परिरहेको छ। तैपनि म आज सानो चट्ट मिठो 2.7 किलोमिटरको हाइक चाहिँ गइरहेको छु। इट्स बिरियङ फल्स है, यो चाहिँ ठाउँ हो 2.3 किलोमिटर। अनि यहाँबाट माथि यो गयो भने चाहिँ 2.7 मात्रै पुग्नुपर्छ। बाहिरको टेम्परेचर वाइल्ड चिसो छ है। आज no backpack, just small hike. अनि एउटा मात्र ब्याकप्याक लिएर अहिले चाहिँ हामी केटाहरूसँग म चाहिँ 3-4 जना भएर आइरहेको छौँ। त्यो चाहिँ एउटा ब्यागमा पानी सानो चट्ट बोकेर अनि यहाँ जाने हो। चिसो छ फेरि वाइल्ड छ, हेर्नु यत्रो ज्याकेट लगाइरहेको छु, भक्कु पन्जा सन्जा सब लगाइरहेको छु, त्यही नि चिसो त के हो के हो छ क्या फेरि यहाँ त। हुन त अब स्नोफल भएर पनि होला पाहाडमा है, चिसो हावा सर्र चलिरहेको छ क्या, त्यही भएर चाहिँ हल्का गाह्रो पर्न सक्छ माथि भन्ने कुरा हो। अब यति यति कभर हुने भए भए दामी हुने रहेछ। अब नेक्स्ट हाइकमा चाहिँ त्यो पनि लिएर आउँछु। यो हाइकमा त त्यस्तै भयो, अनप्लान्ड हाइक हो यो पनि। जस्ट होस्, पहिला एकचोटि म यो ठाउँमा चाहिँ आइसकेको छु, त्यही पनि यो ठाउँमा अहिले चाहिँ किन आएको भनेपछि माथि चाहिँ त्यो वाटरफल छ क्या, वाटरफल यस्तो फ्रोजन, पुरै डेड फ्रोजन, सबै पानी आइस भएको छ। त्यही भएर चाहिँ अनि म विन्टरमा नि एकपल्ट ट्राई गर्दा कस्तो होला भनेर चाहिँ खासमा यहाँ आइरहेको छु है। चिसो छ। सोराक्सान नेसनल पार्कमा फेरि यो हाइकिङ मात्रै नभएर तपाईँहरू केबल कार चढेर पनि माथि गएर भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँले देखिराख्नु भएको यो केबल कारको लाइन हो, माथिबाट केबल त्यो आइरहेछ, केबल कार आइरहेछ। त्यो त्यहाँबाट चाहिँ माथि गएर हल्का माथि हिँडिसकेपछि तपाईँहरूले यस्तो दामी, सो त्यो चाहिँ दामी छ माथि, त्यहाँ पनि जान सक्नुहुन्छ। तपाईँहरू त्यस्तो हाइकिङमा अब टाइम स्पेन्ड गर्न नखोज्ने मान्छेहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ जाँदा एकदम बेस्ट हुन्छ है। Now we are entering the bridge. यो ब्रिज हो है। तपाईँहरूलाई थाहा छ नेपालमा यस्तो ढुङ्गा भए भए कति मान्छेहरूले लैसकेका हुन्थ्यो है, तर कोरियामा चाहिँ बाल छैन कसैको। तर दामी छ दामी। ओहो बल आइसै आइस भएर काम पनि हुँदै छ यो साथीहरू, केटाहरू यहाँ पुगिरहेछ। So right now we are half the distance complete गरिसक्यो हामी। चाँडो यति चाँडो भर्खर हिँडे जस्तो लाग्छ, तर फ्याट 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 फुट हिँड्दा चाहिँ त्यस्तो टाइम लागेन र होइन। तपाईँहरूले देख्नुहुन्छ है, यो बाउन्सिङ ब्रिज हो नि, फेरि हल्लिन्छ क्या, नेपालमा जस्तो झोलिङ्गे पुल हुन्छ नि सेम त्यही हो। अनि यो साइडको हेर्नु पुरै फ्रोजन, कम्प्लिटली फ्रोजन है। यस्तो बब्बाल छ ठाउँ। हामी यही यस्तै फ्रोजन त्यो हेर्न भनेर आएको। ओए बल हलिरहेको छ। यो फ्रोजन लेक हेर्न आएको। ओए यो आइसको भित्रपट्टि त पानी बगिरहेको रहेछ, तर स्टिल अझै पनि त्यस्तो फेरि फ्रोजन चाहिँ भएको रहेछ, पुरै कम्प्लिटली फ्रोजन चाहिँ छैन रहेछ। भित्रपट्टि चाहिँ आइस बलिरहेछ, तर बाहिरपट्टि चाहिँ त्यो भइरहेछ। जे होस् ठिक छ, यहाँबाट माथितिर लागौँ, धेरै टाढा पनि छैन। अब अलमोस्ट 0.4 400 मिटर त रहेछ, सानो हाइक हो यो, 1-2 किलोमिटर मुनिबाटै काउन्ट हुन्छ। सो हाफ डिस्टेन्स पुग्यो। यो चाहिँ हो 2 किलोमिटर त आएछ। अनि यो अब यति बाँकी यो दुइटा चाहिँ हो। केटाहरू चढ्यो माथि उकालो। केटाहरूले चाहिँ सर्टेस्ट रुट ट्राई हानिरहेको छ, हेर। ओए ओए लामा कत्रो खाल्टो हो, यस्तरी गएको त सिधै मुनि के। केटाहरूसँग बाटो भयो धेरै आइस आइस हिँड्नु अरे। हेर्नु न डेन्जर आइस फ्रोजन भएछ। ओए होइन, आइस पनि अझै स्टिल त्यो भएर रहेछ। होइन ओए पानी छ यार, कम्प्लिटली आइस छ र पानी छ क्या। रुगा लगाइसक्यो।
आइस हेर्नु नि त कस्तो दामी देखाएको छ कि यहाँनिर।
यसरी कुद्दै आएर यसरी चिप्लाउनु, यसरी स्याट होला।
अहिले एकछिन त्यो ग्रिप अझै यो सोलरमा त्यो बसिरहेको छ कि, त्यही भएर चिप्लिएको छैन। अहिले एकछिन हिँड्दै गएर अनि चिप्लिन्छ। मेरो चाहिँ बल चिप्लियो उयो देख्यो, यसको पनि चिप्ल्यो क्या अब होइन।
टिपको लास्टै जाडो छ यार।
एकचोटि चिप्लेटी खेल्देऊ न, चिप्लेटी खेल्देऊ न एकलट।
हजुर कन्टेन्ट भन्ने होला है।
अहिले कन्टेन्ट त मेरो झ्याप्पै लड्यो।
म चाहिँ चिप्लिन्छ अहिले यहाँ लड्छ।
ल दौडेर कुदेर आएर ऱ्याट लगाएर स्पाइडरम्यान मार्बलको त्यो हुन्छ नि।
ओए यो चाहिँ दामी भिडियो बन्छ यति।
यो चाहिँ लोकेसन हो, म बिफोर र आफ्टर हाल्छु कि यहाँको है। यस्तो पहिला त कस्तो ठुलो पानी आउँथ्यो, अहिले त पानी सानी छैन, फ्रोजन भएर बसिरहेको रहेछ। रेस्ट हान्नु न एकछिन, रेस्ट हान्नु। यहाँ टिकटक सिकटक बनाएर जानुपर्छ। लेक त पुरै फ्रोजन भएछ त। यही हो कि पहिला यत्रो ठुलो आउँथ्यो। होइन होइन, लेक पुरै फ्रोजन होइन कि, त्यहाँ मुनिपट्टिबाट पानी छिरेर रहेछ, माथिपट्टि चाहिँ पुरै आइस भइरहेको रहेछ। यहाँ मुनि पानी छ अझै, गहिरो छ यो ठाउँ चाहिँ, माथिको त्यहाँको भन्दा त गहिरो छ यहाँ। अनि उहाँ माथिबाट आउँछ। यो चाहिँ सानोवाला हो है, यो चाहिँ सानोवाला, योभन्दा ठुलो चाहिँ माथि छ। हामी त्यहाँबाट माथि पनि जाँदैछौँ। एकछिन थाक्यो यार है अन्त,
यस दाइ उहाँले थाक्यो बवाल।
यस्तो गरिदेऊ न, यस्तो हानिदेऊ न।
जोस आउस त जोस लाउरे बन्ने कि क्या?
टिकटक बनाउनु त अब झ्याप्पैवाला कस्तो आउँछ, मैले त मलाई त सिकेको छु।
अँ ल ए छ्याप्पै छ्याप ए छ्याप्पै आइन मगर नि लर्को।
ल फाइनल 100 मिटरको हाइक चढिसक्यो है। चढ्दैछ चढ्दैछ, बाटो कस्तो छ फेरि थाहा छ, यस्तो सरर यसरी घुम्ने त्यहाँ होइन।
त्यति होला नि।
आउँ केटा हो आऊँ, यस्तो लाइटबाट आऊँ, यस्तो ठाडो उकालो चढ्नु कोरियाको यही सजिलो हो क्या, चट्ट लगाएर भर्याङ चढ्ने, ढुङ्गा ढुङ्गासुङ्गा हिँड्न पर्दैन होइन, भर्याङ चढ्ने हो। चढ्यो चढ्यो पुग्यो ल।
लाउरे है।
We are. ठ्याक्कै ल यहाँ आइपुग्यो। यही हेर्न आएको फ्रोजन लेक, माथिबाट तलसम्म यस्तो हो कि खासमा यस्तो छ यो ठाउँ, ग्रिनरी हुँदा यस्तो हुन्छ। यहाँबाट पुरै म तपाईँहरूलाई यार स्नो के अरे के हो यसलाई, रक क्लाइम्बिङ होइन नि, स्नो आइस क्लाइम्बिङ हो।
आइस क्लाइम्बिङ
आइस क्लाइम्बिङ गरेर जाँदैछ, त्यो देखाउँछु है। यहाँ देख्नुहुन्छ है तपाईँहरूले, कस्तो हानिरहेको छ दुईजना माथि, एकजना हल्का तल छ। यो चाहिँ ए यिनीहरू चाहिँ योमा छ क्या।
त्योभन्दा पनि तल
यहाँ कस्तो दामी निकाले है। मलाई हेर त, मलाई हेर नि यहाँ,
गरे खोइ
मलाई हेर ल,
हजुर फेक्का हान्नु
देखिरहेछ हौ एन्जलको त्यसरी हेर त।
गर्नु खोइ तेरो देखेन।
दाँतको किरा जुम हुन्छ होला यसले। फाइनल्ली आफ्टर 1 our हामी चाहिँ पिकमा आइसक्यो है, होइन चाहिँ बढी वेमा कस्तो भएर हो देखिरहेको छ नि है। ऊ यहाँ मान्छे चढिरहेको छ, यो म यिनीहरूसँग जान्छु है माथि। यस जान नमिल्ने ठाउँ हो तर है यस्तो काम नगरौँ प्लिज, यो रिस्ट्रिक्सन एरिया हो। नेपाली हो, नेपालीले गर्छ भन्छ हो रहेछ। कस्तो छ भ्यू यहाँ चाहिँ अलि रहेछ।
0.5 1बाट त लास्टै देखिरहेको थियो हल्का तल भइदिएको।
जाऊँ हामी पनि यहाँ माथि आउन, आफ्नो सेफ्टी आफै ख्याल गरौँ है केटा। तर
त्यहाँबाट त नजानु दाइ।
आउन एकछिन, म चाहिँ यहाँ रक क्लाइम्बिङ हानिरहेको छु चट उहाँसम्म, धेरै माथि होइन, यसरी जान्छु म यसरी यहाँ समातेँ होइन, यहाँ
एकछिन क्यामेरा समातिदिन्छ दाइ।
पर्दैन, आउन आऊ। यहाँ रक क्लाइम्बिङ गर्न मजा हुन्छ कि।
तिम्रो जुत्ता ग्रिप छ नि? Yes, I am the first person to reach the peak है। ओए बा, यो पनि एभरेस्ट चढे जस्तो हुने रहेछ। त्यो हिलारी स्टेप छ नि, सेम त्यस्तै। हेर्नु न, यहाँबाट यसरी जाने क्या।
जिउ नै चिसो भयो।
उहाँ हो पिक है त। पुग्ने हो त सिद्धार्थ भाइ? पुग्दिने हो तर ओए अलि सेफ है, तर हेर न फेरि तल कस्तो छ।
म त हिँडिसकेँ।
ओइ ओइ सिद्धार्थ, सिद्धार्थ, सेफ है अलि लास्टै सेफ तरिकाले।
यो पो त हल्का टप।
सो हामी, ओए मलाई डर लाग्यो यार, हामीसँग केही पनि छैन यार, मान्छेहरूले देख्यो भने हामीले फाइन तिराउँछ होला। This is the peak.
यहाँको टाइटानिक सिन हान्नु भने।
यो हो नि त यार, मजा लाग्छ। केटा डराएर पिक पनि आएन नि यार, के गर्नु, डराएर मुनि बसिरहेछ भने। अब यहाँबाट भ्यू देख्दैछ है सक्छ पुरै। खासमा यो रिस्ट्रिक्सन एरिया हो है साथीहरू, तपाईँहरू जो पनि आउनुहुन्छ यहाँ चाहिँ आउन एलाउ छैन है फेरि है, यहाँ चाहिँ नआउनु होला, अलि रिस्क ठाउँ। अगाडि पनि जान मिल्छ र, let's go. तपाईँले मुनि देख्नुहुन्छ केही पनि छैन सेफ्टीको लागि, जस्ट हामी ट्राई गर्न भनेर निस्क्यो हो। यसरी समाउँदै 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 म चाहिँ यसरी झर्छु, यसरी जान्छु। पिक हो यो,
एङ्गल चाहिँ नमिल्दो रहेछ यो त।
बब्बाल ठाउँ छ जे होस्, यहाँबाट कहीँ पनि जान मिल्छ, उतापट्टि झर्न मिल्ने रहेछ, बिस्तारै झरेर उतापट्टि हुँदै हुँदै उ त्यो पाहाडतिर, तर त्यहाँतिर चाहिँ हाइकिङ रुट बनाएको छैन, सो त्यही भएर चाहिँ हामी गइरहेको छैन। त्यो साइडमा पनि चाँडै खुल्न सक्ने सम्भावना छ है। यहाँ चाहिँ दामी रहेछ माथिबाट, त्यहाँभन्दा त यहाँबाट दामी देखिरहेछ। यस्तोमा आउन चाहिँ मजा लाग्दो रहेछ। कसैले देख्यो भने फेरि हामीलाई कम्प्लेन हान्छ, यस्तो ठाउँमा चढ्नु हुँदैन अरे। तपाईँहरू भ्यू हेर्नुहोस् है त्यहाँको। अब जाऊँ है, हल्का डिसेन्ट गरौँ, झरौँ है बिस्तारै बिस्तारै बिस्तारै। ल चिप्लेला फेरि बाटो अलि नराम्रो छ, यस्तो छ। यस्तोबाट ओइ ओइ चिप्ले, कस्तो मुटु ढुकढुक ढुकढुक। यस्तो समात्दै समात्दै चढ्ने, यो खासमा यस्तो चढ्नुपर्छ है। ल गइदेऊ त, कुन बाटोबाट आएको नि बिर्सेँ यार, तल साइडबाट हो, साइडबाट। म नि बिस्तारै झर्छु। पुरै यस्तो छ क्या, यस्तो स्लोप छ, दुई साइडमा खोल्सा खोल्सा छ क्या, त्यो पुरै अलि रिस्क छ यो ठाउँ। यसरी आउन चाहिँ यहाँबाट म खसेँ भने त मेरो हड्डी पनि भेट्दैन होला। कहाँ हो? हेर न चिप्लिरहेको जुत्ता क्या। ओइ तिमी नखस ल। ओइ यहाँ त खोइ यार, जुत्ताको ग्रिपै छैन जस्तो। यहाँबाट खस्यो भने त केही पनि भेट्दैन होला हौ। अब बिस्तारै झरौँ है त, हामी त घरतिर लागेको यो ठाउँ सकाएर। तर चढ्नुभन्दा झर्नु मजा लाग्छ क्या। अब फास्ट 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 हिँड्ने, सेट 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 हुन्छ, इजी हो क्या। चढ्दा चाहिँ अलिक गाह्रो पर्छ, हिँड्दा झर्दा चाहिँ आनन्द। अब केटाहरू वहाँ पुगिसक्यो है। माथि यस्तो मिठो घाम लागिरहेको थियो, न्यानो भइरहेको थियो कि। अब तल बिस्तारै झर्नुपर्छ, चिसो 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 हुँदै हुँदै जान्छ क्या। फ्रोजन छ झन्, त्यो माथि हावा सिरिर चल्छ है।
बाक्लो छ हौ दाइ।
ए
चिप्लो खेल्ने हो। जाउ त्यहाँबाट चिप्लिन।
बस न त्यसरी होइन,
ओए तेरो चाक त पुरै भिज्छ त।
यत्तिकै यत्तिकै गरेर आऊ त। उयो यसरी ठिक छ, माथिबाट हान्यो ल।
यो ब्यागबाट सामानहरू निकालेर दिनु न।
यहाँ पानी आइरहेछ क्या, ए यहाँबाट पानी बगिरहेछ मुनि मुनि।
ए पैसा निकाल, पैसा निकाल, पैसा निकाल। Yeah! Let's go! ओइ मा, ओइ ओइ चिप्ट्यो। हामी त आधी एक घन्टा त यही खेलेर भइसक्यो, अर्को मान्छे त मुनि पुगिसक्यो जस्तो लागिसक्यो यार। अब त जानै पर्छ। Let's go. ल है। ओइ के हो?
हनिमुन मनाउँला, एउटा छोरो एउटा छोरी बनाउला।
ए त्यस्तो पनि छ?
डिस्को जाउँला, सँगै रक्सी खाउँला। त्यो पछि केटीको लाइन पनि झन् दामी छ कि दाइ।
हो? घाम लाग्दा कस्तो देखिरहेछ भने आइस हेर्नु त साथीहरू, यस्तो छ भने पुरै फ्रोजन के अब टल्किरहेछ कि, रिफ्लेक्ट भइरहेछ नि यहाँबाट सरर उता हो उता हो, त्यसरी जानुपर्छ है। कोरियामा यो कुराहरू चाहिँ रमाइलो छ कि। अब हामी यत्रो एडभेन्चर गऱ्यो, अब आजको दिन चाहिँ जे होस् रमाइलो हुँदै बितायो नि त। त्यहाँ माथि चढ्यो, ओइ के कपाल छैन सो त्यहाँबाट झऱ्यो, अब बिस्तारै घर गइरहेछौँ। केटाहरू नि कहीँ जाने होला काम है। यो चाहिँ यो अर्को एउटा फल हो, यो एउटा भयो, योभन्दा माथि छ दुई, टोटल तिनवटा छ यहाँ चाहिँ। This one is the first one, यो सबभन्दा चाँडो पनि आउँछ। अनि यो यहाँ चाहिँ रक क्लाइम्बिङ हान्नु पर्ने, यस्तो मजा आउँछ होला, कत्रो ठुलो छ भने अब।
भाइ कोरियाको माल हो माल, कति पर्छ थाहा छ? नेपाली 1 करोड मात्र। गर्न भाइ ओजी हेर भाइ, मुझे ट्रान्सप्यारेन्ट छ है, ट्रान्सप्यारेन्ट का फेरि अझ नि भाइ गोली चिनी राख्ने है मान्छे चाहिँ।
सो हामी फाइनल्ली झरिसक्यो है। अब चाहिँ सब कम्प्लिट गरेर यहाँबाट अब घरतिर निस्किरहेको। त्यसै ब्रिज है, अघि आएको ब्रिज, अहिले चाहिँ अब घर क्रस गरेर अब निस्किन आँटेको है। म लास्ट अल्छी लाग्यो, थकाइ पनि लाग्यो, निन्द्रा लागिरहेको छ बिहानै उठेर भएर होला। सो यो भ्लगमा यति नै गरौँ है, अर्को भिडियोमा फेरि पनि भेटौँला। यस्तो तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट सेयर गर्नु होला। अर्को भिडियोमा भेटौँला चाँडै नै, त्यति लागि have good day.